यो चाहिँ अब नयाँ बन्ने प्रधानमन्त्रीको कार्यालय हो। यो चाहिँ पुरानो उसको गृह मन्त्रालय हो भनेदेखि यहाँ चाहिँ यसरी सामानहरू सोफाहरू ल्याउन थालिएको छ। यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ थोरै थोरै चहल पहल सुरु भएको छ भने यहाँ चाहिँ सरकारी कर्मचारीहरू जम्मा भएर चाहिँ उ गरेका छन्। यो भवनलाई म तपाईँहरूलाई पुरै देखाउँछु। तपाईँको यो भवन चाहिँ सिंहदरबारभित्र भएको भवन, यो भवन चाहिँ सकुशल छ। यसरी यो सामान ल्याएर चाहिँ यसो गरेर यहाँ हेर्नुहोस्, यो सामानहरू आइरहेको छ। अब यहाँ चाहिँ यही भवनमा नयाँ प्रधानमन्त्री कार्यालय राख्ने भनिएको छ। यसमा चाहिँ भर्खरै प्रहरीको गाडी आएर यसरी चाहिँ सामान झार्दैछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ सँगसँगै नेपाल छ भने यहाँ सँगसँगै देख्न सक्नुहुन्छ राष्ट्रिय साइबर सुरक्षा केन्द्र रहेको छ भने यहाँ चाहिँ अहिले चहल पहल बढेको छ। तपाईँहरूलाई यसरी सोफा झार्न लागेको म देखाउँछु। नयाँ प्रधानमन्त्री कार्यालय बन्दै गर्दाखेरि नयाँ प्रधानमन्त्री कार्यालयमा चाहिँ यसरी चाहिँ सोफाहरू चाहिँ उ गर्दैछ। यो चाहिँ नयाँ बन्दै गरेको गृह मन्त्रालयको भवन हो भने यहाँ चाहिँ यसरी यस्तो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो भवनलाई म पुरै देखाउनेछु। यो भवनलाई तपाईँहरूले पुरै हेर्न सक्नुहुनेछ। यस्तो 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 छ यो भवनमा चाहिँ नयाँ गृह मन्त्रालय बन्दै गरेको भने यसमा चाहिँ प्रधानमन्त्री कार्यालय बस्ने भएको छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ सरसफाइहरू गरिरहेको, यसरी यो टेबलहरू चाहिँ यस्तो अवस्थामा छ, यसरी यस्तो छ, यस्तो देख्न सक्नुहुन्छ। म तपाईँलाई यहाँको ऊ देखाउँछु। यसरी यो झाडु पुछाले चाहिँ यसरी सरसफाइ गरिराखेको छ होइन। यसरी सोफाहरू ल्याएर चाहिँ यसरी यहाँ सोफाहरू ल्याएर चाहिँ तयारी गरिँदैछ। यो कार्यालयभित्र देखाउँछु म तपाईँलाई। यस्तो छ यो भित्र चाहिँ तपाईँले सर हेर्न सक्नुहुन्छ। यहाँ पहिले चाहिँ यो कार्यालय व्यवस्थापन तथा जेन्सी शाखा राख्न लागि छ। यहाँ देख्न सक्नुहुन्छ यो यस्तो यस्तो छ भने यो चाहिँ हल छ। तपाईँलाई म यो हल देखाएँ। यसरी यो हल छ। यो उसमा चाहिँ नयाँ प्रधानमन्त्री कार्यालय बन्न थालेपछि पुरै चहल पहल भइरहेको छ। तपाईँले चहल पहल भएको देख्न सक्नुहुन्छ। यसरी चाहिँ यहाँ सरसफाइको काम भन्न मैले गरिहालेँ। यस्तो छ। ल हेर्नुहोस्, यहाँ यसरी सोफाहरू मिलाइराखिएको छ। यसरी सोफाहरूलाई चाहिँ छिराएर यसरी सोफाहरू चाहिँ उसबाट सोफाहरू नै उसबाट हाल्न लैँदैछ, लिफ्टबाट हालेर। यस्तो छ सोफा, यस्तो छ अवस्था। यो चाहिँ सुरुको भुइँतला हो, भुइँतला देखाएँ। अब म अर्को तला पनि तपाईँहरूलाई देखाउनेछु। यो चाहिँ प्रधानमन्त्री रहने दोस्रो तला हो। यस्तो छ प्रधानमन्त्रीको कार्यालय रहने, प्रधानमन्त्री रहने भन्दा पनि दोस्रो तला हो। यो चाहिँ पहिलो तलाको मैले अघि नै उयो गरिसकेँ। यो चाहिँ दोस्रो तला हो। यस्तो छ यो। यसरी चाहिँ यो सोफाहरू मिलाइराखिएको छ। अलिकति बोलिदिनुहुन्छ?
हामी के बोल्ने र?
होइन, यो ल ठिक छ, ठिक छ, मैले बोल्नुहुन्छ रिक्वेस्ट गरेँ। अरे यस्तो छ, यो चाहिँ देख्न सक्नुहुन्छ। यो चाहिँ दोस्रो तलामा यसरी गरिरहेको छ। यस्तो छ
यो दुई सेट सोफा चाहिँ तपाईँहरूले यहाँ राख्नु के सर, दुई सेट सोफा चाहिँ यहाँ राख्नु के।
तपाईँहरूलाई, यस्तो छ। तयारी भइरहेको छ। यो चाहिँ
ए त्यस्तो ठेल्यो भने गाह्रो हुन्छ, चारजनाले हात लगाउँदा त एकैचोटि जुरुक्क उचालिन्छ। ल ल ल ल ल ल ल उचालिन्छ।
दोस्रो तलामा कानुनी महाशाखा भन्ने छ। नयाँ बोर्ड ल्याएर टाँसिएको छ, देख्न सक्नुहुन्छ। यहाँ सोफाहरू छ। यहाँ चाहिँ कानुन तथा फैसला शाखा भन्ने छ। पुरानै उसमा चाहिँ आर्थिक प्रशासन भन्ने छ। यसरी यहाँ चाहिँ मानवाधिकार तथा प्रवर्धन शाखा भन्ने छ। यसरी चाहिँ यो बोर्डहरू राखिएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ आन्तरिक व्यवस्थापन महाशाखा भन्ने छ। अब रहने प्रधानमन्त्री कार्यालय हो। यो चाहिँ प्रधानमन्त्री बस्ने दोस्रो तला हो। यहाँ चाहिँ यसरी कार्पेटहरू ल्याएर यसरी व्यवस्थापन गरिरहेको छ। यसरी यो कार्पेटहरू छ। दोस्रो तलामा तपाईँहरूलाई देखाउनेछु। यो चाहिँ दोस्रो तला, दोस्रो तलामा चाहिँ कता कता यस्तो खाली नै छ। यहाँ केही राखिया छैन भने यहाँ पनि खाली छ, सोफाहरू ल्याइँदैछ। यस्तो छ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ यसरी चाहिँ सोफाहरू ल्याएर चाहिँ कुर्सीहरू ल्याएर यसरी राखिराखिएको छ। यहाँ चाहिँ यो म तपाईँलाई प्रत्येक रुम देखाउनेछु। अब रहने प्रधानमन्त्री कार्यालयको चाहिँ तपाईँलाई म यो चाहिँ दोस्रो तला हो, दोस्रो तला देखाइरहेको छु। तपाईँहरूले हेर्न सक्नुहुन्छ। यसरी चाहिँ यस्तो छ, कतै लक गरिएर राखिएको छ भने कतै चाहिँ यस्तो अवस्थामा रहेको छ। यसरी हेर्न सक्नुहुन्छ। यो चाहिँ अब यो चाहिँ बन्दै गरेको नयाँ गृह मन्त्रालयको भवन हो भने अब यहाँ चाहिँ नयाँ प्रधानमन्त्रीका लागि भनेर चाहिँ गरिएको छ। नयाँ प्रधानमन्त्री कार्यालय चाहिँ राख्न लागि छ। यहाँ चाहिँ अहिले यहाँ चाहिँ डेकोरेसनको काम गरिरहेको छ भने अब यो चाहिँ यहाँ चाहिँ नयाँ सोफाहरू ल्याउने र यहाँको डेकोरेसन गर्ने र सरसफाइ गर्ने कामहरू चलिरहेको छ। यो तपाईँ अहिले हेरिरहनु भएको दोस्रो तला हो। मैले पहिलो तलाको अघि नै त्यो भिडियो आइसकेको छु। दोस्रो तलाको म तपाईँहरूलाई पुरै देखाउनेछु। यस्तो छ है दोस्रो तला। दोस्रो तला यस्तो छ। म तपाईँहरूलाई देखाइरहेको छु। यहाँ हेर्नुहोस्, यहाँबाट चाहिँ यो भवनको बत्तीलाई कन्ट्रोल गरिएको रहेछ। यो चाहिँ दोस्रो तलाको अर्को साइड हो, तपाईँहरूले देख्न सक्नुहुन्छ। यसरी सरसफाइ भइरहेको छ दोस्रो तलामा। यस्तो छ, यस्तो छ है। तपाईँले देख्न सक्नुहुन्छ। सरसफाइका लागि जताततै झाडे कुच्चा भेटिन्छ, देख्न सक्नुहुन्छ। यस्तो छ है, यस्तो छ है। यो चाहिँ दोस्रो तला हो प्रधानमन्त्री कार्यालय रहने भनेको भवनमा। यहाँ चाहिँ मिटिङ हलमा, यो चाहिँ सानो खालको मिटिङ हल हो। यस्तो छ है। नमस्कार, म राजाराम नेउपाने। नयाँ बन्दै गरेको प्रधानमन्त्रीजी बन्ने चिया चाहिँ यो हो। तपाईँहरूलाई देखाउँछु। यस्तो छ यो चिया। अब अहिले चाहिँ नयाँ प्रधानमन्त्री नियुक्त भइसक्नु भएको छैन। नयाँ प्रधानमन्त्री नियुक्त भएपछि चाहिँ यो चेयरमा बस्नुहुनेछ। यहाँ जो साथीहरूले डेकोरेसन गरिरहनु भयो उहाँहरूले भनेअनुसार चाहिँ यो चेयरमा प्रधानमन्त्रीज्यू बस्नुहुन्छ र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अहिले चाहिँ डेकोरेसनको काम भइरहेको छ। दुईवटा टेबल आएको छ भने यो चाहिँ प्रधानमन्त्री नयाँ बन्दै गर्नुभएको प्रधानमन्त्रीज्यूका लागि चाहिँ यो चेयर चाहिँ यो चेयर चाहिँ यसरी यो चाहिँ तयार भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। यो नयाँ चेयर भर्खरै ल्याइएको छ। यो चेयरमा चाहिँ अब सम्भवतः केही बेर पछाडि चाहिँ नयाँ प्रधानमन्त्रीज्यू चाहिँ यसमा बस्नुहुन्छ होला। धन्यवाद।